2073 मङ्सिर 19 गते काठमाडौँ महानगरपालिका र कृष्ण सप्लायर्स बीच भएको सम्झौता अनुसार उपत्यकामा हाल 60 स्थानमा स्मार्ट डस्टबिन राखिएको छ। तर स्मार्ट डस्टबिनको उपयोगिताको विषयमा सर्वसाधारण अनभिज्ञ हुँदा प्रभावकारी प्रयोग भने हुन सकेको छैन।
यसो हेर्दाखेरि जति युज हुनुपर्ने त्यो चाहिँ युज भएको देखिँदैन, जति मात्रामा प्रयोग गर्नुपर्ने त्यति भएको छैन। अब त्यो जानकारी पनि सायद नभएको होला। त्यसकारण चाहिँ अब हामीले चाहिँ के भन्दा यो चाहिँ डस्टबिन चाहिँ यो हो भन्ने कुरा हामीले अब जानकारी गराउन थालिसकेका पनि छौँ होइन। त्यसलाई म्याक्सिमम प्रयोग गरोस् भन्ने चाहिँ हामीले चाहिँ हाम्रो उद्देश्य त्यो हो।
फोहोर व्यवस्थापन गरी वातावरण सफा राख्न काठमाडौँ महानगरसँगको सम्झौतामा कृष्ण सप्लायर्सले काठमाडौँको बिजुली बजार, नयाँ बानेश्वर, मेन भवन, तिनकुने, कोटेश्वर, गौशाला, चाबहिल, रत्नपार्क लगायत विभिन्न स्थानमा डस्टबिन राखेको हो। यी डस्टबिन झट्ट हेर्दा उपत्यकाको सुन्दरताका लागि राखिएका डिजिटल उपकरण जस्ता लाग्छन्, जसमा कुहिने र नकुहिने दुवै किसिमका फोहोर राख्ने छुट्टा छुट्टै कोठा, वायु प्रदूषण मापन यन्त्र, मोबाइल चार्ज गर्न सकिने प्रविधि र घाम अस्ताएपछि बल्ने स्वचालित बत्ती समेत जडान गरिएको छ।
यसमा अब घडी छ होइन, मोबाइल चार्ज गर्ने छ, अनि त्यस्तै पोल्युसन चाहिँ हामी कति पोल्युसन चाहिँ छ यो ठाउँ अथवा यो एरियामा भन्ने कुरा त्यसमा देखाउँछ। अर्को कुरा चाहिँ अब बारकोड भनेको त्यो त दिशा चाहिँ हामी त्यो हामी त्यहाँ पुगिसकेपछि त्यो दिशा उसले देखाउँछ, हामी कहाँ छौँ र कसरी आफ्नो ठाउँ जानलाई कसरी जाने भन्ने कुरा पनि सङ्केत गरेको हुन्छ। र मुख्य कुरा त अब डस्टबिन भइहाल्यो।
महानगरको शून्य लागतमा कृष्ण सप्लायर्सले गरेको यो प्रयासलाई आम मानिससम्म पुर्याउन सके वातावरण सफा राख्न सहयोग पुग्ने निश्चित छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।